नमस्कार, हाम्रो च्यानल ग्लोबल फ्याक्टमा सम्पूर्णलाई स्वागत छ। आज म तपाईहरूलाई नेपालमा घुम्नै पर्ने उत्कृष्ट 10 ठाउँहरूको बारेमा बताउन गइरहेको छु। त्योभन्दा अगाडि म केही कुराहरू भन्न चाहन्छु। हामी सबै प्रायःजसो विश्वका धेरै देशहरू जस्तै स्विजरल्यान्ड, अमेरिका, क्यानाडा घुम्न पाए हुन्थ्यो भन्दै सपना देख्ने गर्छौँ, तर यही सपनाहरूले गर्दा आफ्नै स्वर्ग जस्तो देश बिर्सिरहेका छौँ। नेपाल एउटा प्राकृतिक सौन्दर्यले भरिएको देश। यहाँ थुप्रै त्यस्ता ठाउँहरू छन् जहाँ स्वर्गको आभास गर्न सकिन्छ। आज म तपाईहरूलाई त्यस्ता ठाउँहरूको बारेमा जानकारी दिन चाहन्छु, जसले गर्दा तपाईहरू स्विजरल्यान्ड, अमेरिका, क्यानाडा जस्ता देशहरूको सपना देख्न अघि पक्कै पनि आफ्नो देशको बारेमा सोच्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। नम्बर 1 मा रहेको छ मुस्ताङ। मुस्ताङ पदयात्रा र हिमाली पर्यटकीय स्थलको रूपमा परिचित छ। यो सहर तिब्बती पठार नजिकै अवस्थित भएकोले तिब्बती संस्कृति र नेपाली जीवनशैलीमा डुब्न चाहनेहरूको लागि उत्कृष्ट गन्तव्य हो। 3840 मिटरको उचाइमा रहेको यो सहर तल्लो र माथिल्लो मुस्ताङ गरी दुई भागमा बाँडिएको छ। तल्लो मुस्ताङ प्राकृतिक दृश्यका लागि प्रख्यात छ भने माथिल्लो मुस्ताङ पदयात्रा र पदयात्रा मार्ग, गुम्बा, गुफा र स्थानीय जनजातिका लागि प्रख्यात छ। यो गन्तव्य लालीगुराँस, वृक्षारोपण, स्याउ खेतहरूको दायरासँग वनस्पतिमा धनी छ र बौद्ध संस्कृतिसँग बलियो छ। आगन्तुकहरूले पहाडी मानिसहरूको जीवनशैली, तिनीहरूको दैनिक दिनचर्या र तिनीहरूको चलनहरू हेर्न पाउँछन्। यसैगरी रमाइलो दृश्य र स्वच्छ वातावरण भएकोले मुस्ताङमा चिसो मौसमको समयमा आनन्द लिन सकिन्छ। दोस्रो नम्बरमा रहेको छ नगरकोट। कठिन शारीरिक गतिविधि बिना हिमालयको सौन्दर्य र महिमाको अनुभव गर्न चाहने यात्रुहरूका लागि उपयुक्त नगरकोट हिमाल र काठमाडौँ उपत्यका दृश्यहरूका लागि प्रसिद्ध छ। भक्तपुरको उत्तर पूर्वमा अग्लो चट्टानमा बसेको करिब 4500 बासिन्दाको गाउँबाट 8 हिमाली श्रृङ्खलाका दृश्यहरू देख्न सकिन्छ। नगरकोटमा प्रत्येक मूल्य दायरामा विभिन्न आकर्षक होटलहरू छन्, जसमध्ये धेरैजसो नगरकोट भ्यू टावरको दूरीमा अवस्थित छन्, जुन हिमालयमा उदाउँदो सूर्य हेर्नका लागि नेपालमा घुम्नका लागि सबैभन्दा राम्रो ठाउँको रूपमा परिचित छ। तेस्रो नम्बरमा रहेको छ चितवन नेसनल पार्क। एसियाकै उत्कृष्ट वन्यजन्तु हेर्न गन्तव्य मध्येको एक। दक्षिण मध्य नेपालको चितवन राष्ट्रिय निकुञ्ज बङ्गाल बाघ र एक सिँगे गैँडा जस्ता दुर्लभ र लोपोन्मुख प्रजातिका लागि प्रख्यात छ। हात्ती, चितुवा, गैँडा र भालु लगायत विदेशी वन्यजन्तुलाई नजिकबाट हेर्न मौका पार्कको सबैभन्दा ठूलो आकर्षण हो। जीप यात्राको अतिरिक्त आगन्तुकहरूले जङ्गल ट्रेक, हात्ती सवारी र क्यानो सवारी मार्फत पार्कको अनुभव लिन सकिन्छ। चौथो नम्बरमा रहेको छ पोखरा। शान्त तालहरू, हरियाली किनारहरू र हिमाली दृश्यको साथ पोखरा विश्वभरका यात्रुहरूको लागि लोकप्रिय गन्तव्य हो। उत्तर पश्चिम नेपालको अन्नपूर्ण क्षेत्रको प्रवेशद्वारको रूपमा परिचित लेकसाइड सहरहरूले थकित पदयात्रा गर्नेहरूलाई आराम दिन्छ र बाहिरी साहसिक कार्यका लागि अवसरहरू पनि प्रदान गर्दछ। फुर्सदमा प्याडल बोट राइड्सदेखि व्हाइट वाटर ऱ्याफ्टिङसम्म गर्न सकिन्छ। पोखराको 3 तालमध्ये सबैभन्दा ठुलो फेवा ताल विलासी होटल, रेस्टुरेन्ट, बार र पसलले घेरिएको छ। तालमा देवी बाराही भगवतीलाई समर्पित मन्दिर भएको टापु पनि छ, जहाँ लगभग हरेक सप्ताहको अन्तमा समारोहहरू आयोजना गरिन्छ। नम्बर 5 मा रहेको छ पाटन। काठमाडौँबाट बागमती नदीको छेउमा अवस्थित पाटन यसका कारिगरहरूका साथै नेवारी वास्तुकलाको उत्कृष्ट प्रदर्शनको लागि पनि परिचित छ। 17औं शताब्दीमा निर्मित पाटन दरबारका दरबार आँगन र मन्दिरहरू सहरका तारा आकर्षण हुन्। यसको बहुस्तम्भको अनुहार र सुनौलो स्पायर्सको साथ भर्खरै रिस्टोर गरिएको ढुङ्गाको कृष्ण मन्दिर विशेष गरी आकर्षण छ। हालै पुनर्स्थापित सुन्दरी चोक विस्तृत रूपमा नक्कासी गरिएको डुबेको नुहाउने आँगन यसको केन्द्रबिन्दुको रूपमा रहेको छ। पाटन नेपालकै उत्कृष्ट हस्तनिर्मित रेशम साडीहरू किन्नका लागि उत्कृष्ट ठाउँहरूमध्ये एक हो, जुन कुनै समय देशको शाही र कुलीन वर्गको रोजाइको पोसाक थियो। नम्बर 6 मा रहेको छ भोटेकोशी। तिब्बत र हिमालयको सद्भाव भनेर चिनिने कोशी नदी व्हाइट वाटर राफ्टिङ र रोमाञ्चक अनुभवको लागि अर्को आकर्षक गन्तव्य हो। नेपालको सबैभन्दा ठाडो नदी भएकोले यस नदीको माध्यमबाट राफ्टिङ अनन्त द्रुत कार्य र ठूलो एड्रेनालाइन भिडको प्रतीक्षा गर्दछ। भोटेकोशी हरियाली उपत्यका खोजी नगरिएका पुरातात्विक स्थलहरू, बोल्डर बगैँचा, साना झरनाहरू इत्यादि भएर बग्छ। यसबाट राफ्टिङलाई आनन्द, सौन्दर्य र रोमाञ्चकले भरिपूर्ण अनन्त अनुभव बनाउँछ। नम्बर 7 मा रहेको छ नुवाकोट। ठूलो ऐतिहासिक महत्त्वको सहर नुवाकोट नौकिल्ला टाँडी र त्रिशुली नदीको मिलन बिन्दु नजिकै रहेको छ। किल्ला 7 तले संरचना हो जसलाई नुवाकोट दरबार कम्प्लेक्स भनिन्छ र भारत र तिब्बत बीचको महत्त्वपूर्ण व्यापारिक द्वारको रूपमा काम गर्दछ। कम्प्लेक्स नेवारी वास्तुकलाको एक अद्भुत उदाहरण हो र यहाँ भैरव मन्दिर र अन्य धेरै मन्दिरहरू पनि छन्। नुवाकोट आफ्नो वास्तुकलाको महिमा मात्र नभएर पदयात्रा, आरोहण र माउन्टेन बाइकिङका लागि रमणीय अवसर प्रदान गर्ने आकर्षणको केन्द्र पनि हो। नम्बर 8 मा रहेको छ व्हाइट मोनास्ट्री अर्थात् नेपालको सेतो मठ। आध्यात्मिक र धार्मिक महत्त्वको ठाउँ नेपालको सेतो मठले यसको सेतो अनुहार र प्रभावशाली भित्री भागले आगन्तुकहरूलाई मनोरञ्जन दिन्छ। परिवेशले आश्चर्यजनक पृष्ठभूमिको रूपमा कार्य गर्दछ र उदाउँदो र अस्ताउँदो सूर्यको वास्तविक दृश्यहरू प्रदान गर्दछ। मठ पहाडको टुप्पोमा बसेको छ। काठमाडौँ उपत्यका दृश्यहरू मनमोहक छन् र यहाँबाट काल्पनिक दृश्यहरू खिच्ने अवसरहरू प्रदान गर्न सकिन्छ। नम्बर 9 मा रहेको छ बन्दीपुर। परम्परागत नेपाली वास्तुकलाको विशेषता रहेको बन्दीपुर अचम्मको रूपमा सुन्दर छ। यस सहरलाई नेवारी परम्परा र संस्कृतिको जीवित ग्यालरीको रूपमा चिनिन्छ, जुन यसको गल्लीहरूमा पुरातन शैलीका घरहरू र संरचनाहरू रहेका छन्। महाकाव्य हिमालयन दृश्यहरू प्रस्तुत गर्दै मनमोहक ग्रामीण इलाकाको पैदल यात्रा, स्थानीय खेलकुद, बाइकिङ, पर्वत आरोहण, रेस्टुरेन्टहरू र लजहरूका लागि प्रसिद्ध छ। पुराना मन्दिरहरू भ्रमण गर्नदेखि सूचीपूर्ण ब्याक स्ट्रिटहरू घुम्नका लागि यो सहर हो, जहाँ तपाईँ सहरको द्रुत गतिको जीवनबाट टाढा शान्तिको अनुभव गर्न सक्नुहुन्छ। नम्बर 10 मा रहेको छ दामन। दामन एक पर्यटकीय स्थल हो र नेपालमा घुम्नको लागि सबैभन्दा अद्वितीय स्थानहरूमध्ये एक हो। सगरमाथा, अन्नपूर्ण, गणेश हिमाल, मनास्लु, दोर्जेलक्पा, लाङटाङ, गौरीशङ्कर, चोयु र अन्य धेरै हिमाली चुचुराहरूले घेरिएको ठाउँ हो दामन। विश्वभरका आगन्तुकहरू यहाँ हिमालय पर्वत श्रृङ्खलाहरूको 300 माइलको 360 डिग्री दृश्यको आनन्द लिन यहाँ आउन मन पराउँछन्। बादलहरूमाथि उडेको हिउँले भरिएको हिमालको दृश्य सपना मात्र होइन, आगन्तुकहरूलाई सम्मोहित र चकित पनि बनाउँछ। एकपटक घुम्नै पर्ने ठाउँ हो दामन। हस् त, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। आगामी दिनहरूमा यस्तै रोचक तथ्यहरू अझै ल्याउने बाचा गर्दै हामी आजलाई बिदा हुन्छौँ। धन्यवाद।